Hello everyone, welcome back to my channel. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि तपाईहरु सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। सो भन्दै अनि आजको भिडियो चाहिँ हामी स्टार्ट गरिसकेको छु। आज चाहिँ म जाँदैछु। सो साथीहरू, हामीले चाहिँ आलु रोपेको छौँ नि त, अनि आलु लसुन रोपेको छौँ साथीहरू। अनि त्यहाँनिर चाहिँ हामी जाँदैछौँ, तपाईहरुलाई त्यहाँनिर म गएपछि देखाउने छु। सो त्यही हो साथीहरू, आज चाहिँ हामी दुईजना जाँदैछौँ। मन्सा पनि जाँदैछ। हेलो, मेरो ब्लगमा स्वागत छ है तिमीलाई पनि। सो साथीहरू, के खाँदैछ thank you पनि भन्न सकिरहेको छैन त्यो ऊ चाहिँ होइन। त्यही हो गाइज, अब चाहिँ हामी जाँदैछौँ। अनि त्यहाँनिर गएर हाम्रो आलुहरू कस्तो भएको छ है, अनि म तपाईँहरूलाई देखाउने छु। हामीले चाहिँ आलु चाहिँ यहाँनिर हाम्रो बारीमा चाहिँ नभएर चाहिँ हामीले चाहिँ पर दिदीहरूको बारीमा रोपेको छौँ। अनि हामी चाहिँ जाँदैछौँ। अनि सो त्यहाँनिर चाहिँ हामीले के के लगाएको छौँ त, सो तपाईँहरूलाई म देखाउने छु, हेर्दै गर्नुहोला। अनि यहाँ चाहिँ बाटो यस्तो छ क्या साथीहरू, कस्तो गाह्रो छ हिँड्नलाई पनि, अनि होसियारले हिँड्नुपर्ने हुन्छ। त्यही हो गाइज, अनि हेर्दै गर्नुहोला। अनि हामी चाहिँ जाँदैछौँ, अब चाहिँ एकछिनमा हामी भेट्नेछौँ है त, हेर्दै गर्नु।
आलुबारीमा पुगेर
आलु बारीमा पुगेर भेट्नेछौँ हामी आज के के गर्छौँ त्यहाँनिर गएर। अनि त्यही हो, हामी चाहिँ त्यहाँ आलु बारीमा बार्नु पनि पर्नेछ गाइज। अनि त्यहाँ गएपछि तपाईँहरूलाई म देखाउने छु। चाहिँ हाम्रो दिदीहरूले चाहिँ भर्खरै यहाँनिर बाख्राहरू खोल्नु भएको छ। अनि त्यही हो साथीहरू, मैले चाहिँ आज भिडियो चाहिँ मैले
होइन, अनि बार्ने मान्छे कहाँ कुदेको?
एक बजीतिर चाहिँ मैले भिडियो स्टार्ट गरेको साथीहरू होइन।
तपाईँ
त्यही हो साथीहरू, आज त
छोडिदिनु न, अनि केही खाँदैन अब त। ए
ल ल यहाँनिर घरमा आइपुगिसक्यौँ दिदीहरूको घरमा।
बार्ने मान्छेको केही टुङ्गो छैन, हामी मात्रै छिटायौँ।
त्यही हो साथीहरू, अनि यहाँनिर चाहिँ घर, हामी चाहिँ घरमा आइपुगिसक्यौँ। ए साथीहरू, फाइनली हाम्रो चाहिँ यहाँनिर चाहिँ आलु यसो हेर्न सक्नुहुन्छ, हामीले चाहिँ यहाँ लगाइराखेको छौँ आलु होइन। अनि यहाँनिर चाहिँ भर्खर धनियाँ चाहिँ यहाँनिर भर्खर उम्रिँदैछ साथीहरू, देखिँदैन राम्रोसँगले। हेर्नु त गाइज, यहाँ भर्खर धनियाँ चाहिँ उम्रिँदैछ। अनि यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ लसुन, हाम्रो चाहिँ लसुन यहाँनिर चाहिँ पुरा पुरा लसुनहरू रोपेका छौँ। अनि यहाँ पनि तलदेखि लसुन चाहिँ यति धेरै रोपेका छौँ हामीले चाहिँ होइन साथीहरू, त्यही हो। अनि हाम्रो चाहिँ यहाँनिर पुरा लसुन
मेरो त फेरि भिजाउने बेला भयो कि
लसुन प्याज रोप्ने ठाउँ हाम्रो।
त्यसै देखिन्छ, मेरो त फुस्सै देखिन्छ।
सो गाइज, यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ, अस्ति नै भिजाएको नि त। ल गाइज हेर्नुहोस् त,
यो लसुन चाहिँ खतरा खतरा छ क्या, ठुल्ठुलो डन्ठी भएर नि।
यहाँ पनि त्यस्तै हुन्छ अब। ल साथीहरू होइन, हामीले चाहिँ यति धेरै रोपेको छौँ। अनि त्यही हो, यहाँ हेर्नुहोस् त। अनि यहाँनिर चाहिँ हाम्रो आलु हेर्न सक्नुहुन्छ।
हामीले रोपेको भन्नु, हामीले रोपेको।
हामीले रोपेको आलु हो साथीहरू। तपाईँहरू चाहिँ यहाँनिर पानी भर्खरै बुवाले लगाइदिनु हुँदो रहेछ, सार्ने बेला भयो, अलि पर अलि माथि।
अब यो कहाँ सार्दिनु पर? माथि यता सब भिजाइसक्यो।
ल त्यही हो गाइज, हामीले चाहिँ एकदमै धेरै आलुहरू रोपेको छौँ नि त। हेर्नु यहाँनिर चाहिँ अब यसरी टक्कसँगले बार्नुपर्ने हुन्छ। बार्ने मान्छेहरू त्यहाँ टाक्राक टुक्रुक फासक फुसुक्कै भइरहेछ त हौ, तपाईँहरू त के भएको त हौ। अनि ल साथीहरू, हामीले चाहिँ यति धेरै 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 आलु चाहिँ रोपेको छौँ गाइज, हेर्न सक्नुहुन्छ। ए यहाँदेखि लिएर सरर यति हेर्नुहोस् त साथीहरू, हामी त अर्ग्यानिक खान्छौँ साथीहरू, एकदम अर्ग्यानिक रोपेर खान्छौँ होइन साथीहरू। हाम्रो चाहिँ यस्तो छ। अनि मजाले चाहिँ
उयो ढुङ्गादेखि पर छ नि होइन?
अनि हाम्रो चाहिँ यसरी हामीले चाहिँ यहाँनिर रोपेको छौँ। अब हामीले चाहिँ यहाँ बार्नु पनि पर्ने हुन्छ यिनीहरूलाई। यहाँनिर चाहिँ अब अहिले नै अब साथीहरू तपाईँहरूलाई फाइनली पछि पनि म तपाईँहरूलाई देखाउने छु है। अनि यो बारिसकेर भन्दा पनि भोलि पर्सि यहाँनिर चाहिँ कस्तो आलु फल्छ त, कत्रो कत्रो फल्छ होला त, अनि यहाँनिर चाहिँ कति फल्छ होला त यति धेरैमा होइन, त्यो तपाईँहरूलाई देखाउने छु। हामी चाहिँ आज हाम्रो आलु बारीमा हामी घुम्दै फिर्दै फेरि पनि आइपुगेका छौँ। अनि त्यही हो साथीहरू, अनि यहाँनिर काम गर्नुपर्ने हुन्छ, हामी चाहिँ यहाँनिर बार्नुपर्ने हुन्छ, त्यही भएर तपाईँहरू हेर्दै गर्नुहोला। अब चाहिँ हामी बार्नुपर्ने हुन्छ। अनि तपाईँहरूलाई फाइनली बारिसकेपछि पनि तपाईँहरूलाई देखाउनेछु। सो तपाईँहरूले हेरिसक्नु नै भइसक्नुभयो होइन। यहाँनिर चाहिँ हाम्रो पुरा खेतीहरू लगाइराखेको छौँ हामीले चाहिँ होइन। अनि सब्जी खेती पुरा सब्जी चाहिँ हामीले लगाइरहेको छौँ, आलुहरू। अनि तपाईँहरूले हेरिसक्नुभयो आलु अनि त्यस पछाडि लसुन है, अनि धनियाँहरू हामीले लगाइसकेका छौँ। तपाईँले हेरिसक्नु भएको छ है। यहाँनिर चाहिँ अब चाहिँ हामी काम गर्नुपर्ने हुन्छ, भिडियो गरेर मात्रै हुँदैन साथीहरू, हुँदैन नि। ल अब हेर्दै गर्नुहोला, हाम्रो चाहिँ आलुहरू यस्तो भएको रहेछ। अब चाहिँ हामी फाइनल यहाँनिर बार्नुपर्ने हुन्छ, हेर्दै गर्नुहोला साथीहरू। यहाँनिर चाहिँ हाम्रो साग छ होइन, यहाँ तल आलु, यहाँनिर साग छ। सो अब चाहिँ साथीहरू हामी चाहिँ यहाँनिर बाँस तान्नुपर्ने हुन्छ। अनि अब चाहिँ यहाँ बाँस तान्नुपर्ने हुन्छ साथीहरू, हामी चाहिँ बार्नका लागि।
यहाँ सबै हामीले बिउ त सबै रोपेको थियौँ त तल।
अनि यहाँ पनि छ आलु, कति धेरै हामीले चाहिँ रोपेको थियौँ क्या साथीहरू।
हामीले बिउ त सबै तलै रोपेको।
सो गाइस त्यही हो। अनि अब चाहिँ हामी बाँस तान्नुपर्ने हुन्छ, अनि बार्नु पनि पर्ने हुन्छ, हेर्दै गर्नु होला है त। लु साथीहरू हामी चाहिँ यसरी बाँस बोक्दैछौँ गाइस। के गर्नु र, बुढाहरू विदेशमा छन्, यहाँ हामीलाई यसरी दुःख दिया छन्।
सुँगुरले साग खायो है माथि।
छोरा मान्छे नभएपछि छोरी मान्छेले पनि बोक्नु परेका छन्। त्यही हो साथीहरू।
ऊ सागबारीभित्र छ भित्तामा।
बेनी तिमीलाई पनि स्वागत छ है मेरो भिडियोमा है।
फेरि बोल्दैन के भन्नु।
Thank you, thank you तपाईँको भिडियोमा मलाई स्वागत गर्नु भएकोमा भन्नु छैन। ल साथीहरू हेर्न सक्नुहुन्छ, हामी चाहिँ बाँस साँसहरू बोक्दैछौँ। अनि यहाँनिर चाहिँ बुवाहरू चाहिँ पुरा भाटा चिर्नु हुँदैछ होइन। अब चाहिँ यहाँनिर हामी चाहिँ वरिपरि चाहिँ यहाँ बार्नु पर्नुहुन्छ। फाइनल अब तपाईँहरूलाई म देखाउने छु, हेर्दै गर्नुहोला। धमाधम भइरहेछ होइन गाइस। मैले पनि यहाँ बोक्नु पर्ने, आमा गरौँ पो रहेछ, दुईवटा दुईवटा बोक्नु पर्ने हुन्छ साथीहरू। के गर्नु अबै अबै। सो गाइस यसरी नै हामी चाहिँ बोक्नुपर्ने हुन्छ साथीहरू। बाँस बोक्दैछौँ, हेर्दै गर्नुहोला है त गाइस। तल मेरो एउटी चाहिँ त्यहाँ तल पुगिसकेँ। म चाहिँ यहीँ छु, यहाँ जाँदैछु साथीहरू। अब यो चाहिँ बाँसहरू फुटाएर चाहिँ हामीले बार्नु पर्ने हुन्छ।
बाँगाले सक्नु हुने रहेछ, हामी के बाँसो सानो।
ल हेर्दै गर्नु साथीहरू, एकदम गाह्रो छ, गाह्रो छ, देखेको छैन। ल है साथीहरू यहाँनिर चाहिँ बार्नु हुँदैछ। अनि यहाँ चाहिँ म पनि यहाँनिर कार्यक्रम गर्दैछु साथीहरू। त्यही हो, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ बार एकदम बार बेर हुँदैछ साथीहरू, हेर्दै गर्नुहोला। साथीहरू हामीले चाहिँ यति धेरै बारिसकेको छौँ होइन। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ, घर जानु। ल साथीहरू फाइनली हामीले चाहिँ यति धेरै बारिसकेका छौँ यहाँ तलदेखि, अनि सट्टसँगले यति बारेका छौँ होइन। यहाँ यसरी यहाँनिर चाहिँ बाख्रा नपसोस् भनेर चाहिँ हामीले चाहिँ यो बारेको हो साथीहरू होइन। अनि त्यही हो, फाइनली हामीले चाहिँ बारिसकेका छौँ। यहाँनिर चाहिँ अब यहाँ तल अलिकति छ बार्न, बार्दैछन् बुवाहरूले। अनि म चाहिँ यहाँनिर तरुल उसिन्नु खाजा भनेर तरुल उसिनेर आउँदैछु साथीहरू। त्यही हो साथीहरू, तपाईँहरूले हेरिसक्नु भएको छ। आज चाहिँ यस्तै नै भयो। अनि अब चाहिँ यहाँ तल जानुपर्ने हुन्छ। ए सो गाइस हेर्दै गर्नु होला। अनि यहाँनिर चाहिँ बार्दै हुनुहुन्छ, म पनि अहिलेसम्म त्यहाँनिर गरेर टक्कसँगले हामीले चाहिँ बारेका छौँ। बाँस सास फुटाएर बारिसकेको छौँ साथीहरू। अनि यहाँ चाहिँ बुवाहरूले अहिले चाहिँ बुवाहरूले बार्नु हुँदैछ, यहाँ तल तल बार्नु हुँदैछ। अब यति बार्नु छ हाम्रो काम साथीहरू। है साथीहरू, यहाँ पनि बार्यौँ हामीले चाहिँ। यहाँ बुवाहरू हुनुहुन्छ, सबैजनाले हामी मिलिमिली बारेर फाइनली सकेको छौँ। अब चाहिँ हामी जानुपर्ने हुन्छ घर, मेरो माइती घरबाट लड्छ।
कति बेला त्यहाँमाथि बाँधिदिने हो।
ल ल साथीहरू, यहाँनिर चाहिँ हाम्रो यहाँनिर काम गर्ने, यहाँनिर बारहरू बार्नेहरूको खाजा चाहिँ यहाँ पाक्दैछ साथीहरू, हेर्दै गर्नुहोला। साथीहरू, हाम्रो चाहिँ यहाँनिर काम गर्नेहरूको खाजा है, तरू
मेरो बारबाट तल ग्याटितिर हानेको तल एकैछिन।
नानीको वेट धेरै बढेर होला, बोक्नै सक्दिनँ के, गाह्रो।
हात यस्तो छ। फाइनली साथीहरू, आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरेर माया गरिदिनु होला। Like, comment, share and subscribe गर्न नभुल्नुहोला। अनि अहिलेसम्म तपाईँहरूले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो यति नै। अब भेट्नेछ नेक्स्ट भिडियोमा भन्दै बाई, मिस you all.